नमस्कार ओहो गरेछौँ नमस्कार, नमस्कार। ओहो विद्याकी दाता सरस्वती माता गरेछौँ नमस्कार। विद्याकी दाता सरस्वती माता गरेछौँ नमस्कार। हरे राम लाग्यो र ओ भने लाग्यो लाग्यो र लाग्यो। हो धन लीला भन्न लाग्यो हर लीला भन्न लाग्यो। हरे राम गरेछौँ सम्झना ओ भने गरेछौँ सम्झना ओ गरेछौँ सम्झना गरेछौँ सम्झना। हो 33 कोटी देव देवतालाई गरेछौँ सम्झना, 33 कोटी देव देवतालाई गरेछौँ। नारायण। हो अघि अब भानुभक्तको कथा, अब आजको आज भानुभक्तको दिन जन्मको दिनमा उहाँहरूकै नाममा अलिकति जाने जति तपाईँहरूका सामान्यमा नारायण लीला बताउँछु। ओ हरे राम लीला बताउँछु, ओ लीला बताउँछु, लीला बताउँछु। ओ अलिकति जाने जति लीला बताउँछु, अलिकति जाने जति लीला बताउँछु। नारायण हेर्नुहोस्, अहिलेभन्दा 211 वर्ष अगाडि त्यसै बेला अवसरमा जन्मभएका श्री मोतीराम भट्टका छोरा भानुभक्त त्यसै बेला अवसरमा उहाँ पनि घरमा बसिकन धेरै काम गर्नुभएछ र अब धेरै पढाइ लेखा भयो। त्यसको लागि अब केही गर्नु पर्यो भनिकन यताउति घुम्दाखेरि जाँदा जाँदा अघोरको जङ्गलमा जाँदाखेरि त एउटा घाँसीलाई नारायण देखे झलकै, ओ हरे राम देखे झलक, ओ देखे झलकै, देखे झलक। ओ यसो हेरी ल्याउँदाखेरि देखे झलकै, यसो हेरी ल्याउँदाखेरि देखे झलक। नारायण भानुभक्त पनि त्यसै बेला अवसरमा डुल्न जानुभएको थियो। आउँदाखेरि बाटोमा त्यो घाँसीलाई देखिकन घाँसीले घाँस काटिवरिकन लगेर गाउँमा बेचेर त्यसको लागि त्यो पैसा जम्मा गरिकन कुवा खन्ने उसको इच्छा थियो। अब भानुभक्तले घाँसी तिमीले के गर्छौ, घाँस काटेर के गर्छौ भन्दा म बेच्छु हजुर, यो बेचेर म अलिअलि पैसा जम्मा गर्छु भनिकन नारायण नै वचन ओ हरे राम नै वचन ओ नै वचन नै वचन ओ भनिकन भन्न लागे नै वचन भनिकन भन्न लागे नै वचन। नारायण ओहो तिमीले भाइ घाँस बेचेर पैसा लगेर तिमीले के गर्छौ भन्दाखेरि त्यसै बेला घाँसीले पनि आफ्नो घाँसको भारी बिसाइवरिकन बाजे तपाईँ कहाँदेखि आउनुभएको को हो भन्दाखेरि नारायण गर्छन् सोधनी, ओ हरे राम गरेछन् सोधनी, ओ गरेछन् सोधनी, गरेछन् सोधनी। ओ सुरो भुरो मनको कुरो गरे सोधनी, सुरो भुरो मनको कुरो गरेछन् सोधनी। नारायण हजुर बाजे तपाईँ कहाँदेखि आउनुभएको भन्दाखेरि मेरो घर चाहिँ पश्चिमको तनहुँ जिल्ला हो, म यसो घुम्न निस्केको हुँ तिमीलाई देखेर आज मलाई यसो हर्क लाग्यो, तिमीले घाँस काटेर यो के गर्छौ भन्दाखेरि घाँसीले भन्छ हे बाजे।
यो घाँस लगेर बेचेर 1 रुपियाँ बेच्यो भने मैले 4 आना पैसा चाहिँ घरमा खर्च गर्छु, 4 आना चाहिँ समाजलाई दिन्छु र 4 आनाको म यहाँ कुवा खन्छु र सबले पानी खान्छ भनिकन नारायण कमसाल हो हरे राम गरे छन् कमसाल हो गरे छन् कमसाल गरे छन् कमसाल हो सुरो भुरो भनेको कुरो गरे छन् कमसाल सुरो भुरो भनेको कुरो गरे छन् कमसाल। नारायण ओहो, तिमीले घाँस काटेर बेचेर पनि तिमीले कुवा खनाउने, अनि यसमा कुवा खनाएपछि पानी खान्छ, सबको नाम रहन्छ, सबले दुःखीहरूले पानी खान्छ भनिकन यत्रो बुद्धि ज्ञान तिम्रोमा छ। म एउटा पढेको भानुभक्त नाम सबैले जान्दैनन् अहिले मेरो नाम, तर तिमीलाई सबले चिन्छन्। अब म पनि केही घरमा मात्रै मेरो सम्पत्ति पुरा छ, तर यो गरिबले पनि यस्तो काम गर्छ भने म पनि गर्छु भनिकन नारायण गर्छन् शोधनी हो हरे राम गरेछन् शोधनी हो गरेछन् शोधनी गरेछन् शोधनी हो त्यसै बेला अवसरमा गरेछन् अनि त्यसै बेला अवसरमा नारायण घर जन्म घाँसतिर मन्त्री धन कमायो, नामै कोही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दलित र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। नारायण यिनै वचन हो हरे राम यिनै वचन हो यिनै वचन यिनै वचन हो कवि भन्ने भानुभक्तको यिनै वचन कवि हाम्रो भानुभक्तको यिनै वचन। नारायण हेर मैले पनि यत्रो सम्पत्ति छ, मेरो त पुरै छ नि त घरमा, लेखेको पनि छु पढेको पनि छु, सब जान्दछु, संस्कृति पढ्छु, म पनि केही गर्छु भनिकन त्यसै बेला अवसरमा हे घाँसी तिमीले मलाई बहुत बुद्धि दियौ, अब म जान्छु भनिकन भानुभक्त पनि आफ्नो सबै झोल्टीमा बोकेर नारायण भए तयारी हो हरे राम भए तयारी हो भए तयारी भए तयारी हो यताउति हेरिकन भए तयारी यताउति हेरिकन भए तयारी। नारायण अर्जुन गर्छु उद्धार समुद्र आज तहसै भन्ने इरादा धरी श्रीरामका चरण अरविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पातरी लङ्कामा पुग्दा जान्छु मैले जान्छु बडो बेग गरी। नारायण गर्छौँ नमस्कार हो हरे राम गरेछौँ नमस्कार गरेछौँ नमस्कार नमस्कार हो सबै जान्ने मान्नेहरूलाई गरेछौँ नमस्कार भन्ने जान्ने सबैजनालाई गरेछौँ नमस्कार। नारायण अब भनौँ भने त धेरै दिन लाग्छ यो कथा भन्नु, यो रामायणको कथा त थुप्रो छ, त्यसको लागि अब भन्नु भने धेरै लामो लाग्छ। अब आज यो समयमा आज भानुभक्तको दिनमा खुसी मनाउँ भनिकन तपाईँहरूको सामान्यमा नारायण भयौँ दाखिला हो हरे राम भयौँ दाखिला हो भयौँ दाखिला भयौँ दाखिला हो हरेकै मना गरी काना भयौँ दाखिला हरेकै मना गरी काना भयौँ दाखिला। नारायण अलिकति जाने जति अब जो घाँसीको कुरा थियो त लामो छ, मैले त सर्टकटमा अलिअलि भनिदिएको, त्यसको लागि रामायणको त कुरै गर्नु पर्दैन, यो त 7 दिन भन्दा पनि सक्दैन। आज सबैजनालाई ठिकै छ भनेदेखि आज हर्कै मना गरिकन नारायण बिदा दिनुहोस् हो हरे राम बिदा दिनुहोस् हो बिदा दिनुहोस्, बिदा दिनुहोस्। हो बिन्ती मेरो लाग्छ भने बिदा दिनुहोस्, बिन्ती मेरो लाग्छ भने बिदा दिनु। नारायण नेपाली साहित्य सम्मेलनलाई सबै जति पनि सदस्य हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, किनभने हामीलाई यो प्राङ्गण हामीलाई वर्षैभरि दिनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद भनिकन सबै इष्टमित्र दाजुभाइलाई पनि धन्यवाद दिँदै आज नारायण गर्छौँ नमस्कार। हो हरे